हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। माथि माथि पन्थरैमा टिका घामा भो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। आँखाहरू रसाउला भन्न नसके नि त्यो मनलाई थाहा होला, घाम होस् या छाया जोगाउँछु हाम्रो माया हो। अलग नहीं लेनी एक विश्वास, अलग नहीं लेनी खींच लेना प्राण से तन के, हाय नहीं रहना दूजा बन के। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म मिलन कहिले।
आज हामीले चाहिँ अस्ति नवीन भाइको नवीन खड्काको गीत सुनाइरहेको थियौँ नि, आज त्यो गीत मैले पुरा ल्याउँछु भनेको थिएँ, पक्कै पनि तपाईँहरूले चाहिँ प्रतीक्षा गरिरहनु भएको छ र आज भाइको पुरा गीत चाहिँ अवश्य पनि हामीले पुरा गीत सुनेछौँ। तपाईँहरूलाई चाहिँ विशेष किसिमको आज मजाको भाइको यति राम्रो आवाज छ, त्यो आवाज पक्कै पनि तपाईँहरूलाई सुनाउनेछु। म नवीन भाइको कोठामा आइरहेका छु, अब जाँदैछु है। अब भाइलाई फोन गरौँ, यता हो जस्तो लाग्यो। नवीन भाइको कोठा कता हो? यता हो? ए ल यता जानुपर्छ। यसमा फोन गरौँ कि के छ नवीन भाइको चाहिँ? फोनै गर्नुपर्ने त्यसमा, यतै हो कि? हेलो नवीन भाइ, के छ के छ?
ठिक छ एकदम।
हामी त टक्कै टिपेर आयौँ नि त तिम्रो घरमा, ठ्याक्कै रुममा चाहिँ भेट भयो, थाहा भयो हामीलाई होइन, एकदम सन्चै भएको थियो, टक्क लगाएर आइयो।
ढोका खोलिदिउँ त, ढोका खोलिदिउँ।
के छ खबर?
ठिक छ, तपाईँको?
अरू सन्चै छौ नि? ए पढिरहेको थियौ क्या? ए ए टेस्ट छ, हल्का डिस्टर्ब हुने भयो भाइलाई त्यसो भए होइन?
भोलि बिहान टेस्ट छ। छैन छैन।
के हुन्छ आज हामी भिडियो यसो बनाउँ भनेर आएको कि अस्ति तिम्रो भिडियो जे सबै दर्शकहरूले फेरि आउनु पऱ्यो पनि भन्नुभएको छ, राम्रो पनि छ होइन, धेरैले माया गर्नुभएको छ, कमेन्ट समेन्ट हेरेर होला हो, कस्तो लागिरहेको छ, खुसी कस्तो हुँदो रहेछ?
हजुर, के एकदम
हो हो, कसो आफूलाई फिल कस्तो हुँदो रहेछ
एकदम अब सबैको साथ सपोर्ट देख्दाखेरि त खुसी लाग्दो रहेछ। सेयर पनि गर्नुहुन्छ है नचिनेको मान्छेहरूले, अब राम्रै लाग्छ।
है? त्यो नचिनेको मान्छेले सेयर गर्दा कस्तो हुँदो रहेछ?
अब अस्ति बाटोमा हिँड्दै गर्दा त यो नवीन झड्का होइन भनेको देखेर त खुसी लाग्यो।
हो, सबैले चिन्न थालिसक्नु भएको छ। आज गीत चाहिँ यस्तो आउँछ पक्कै पनि मलाई होइन, अस्ति भाइले अलिकति बाहिर गाउँदाखेरि अलिकति आवाज धेरै मान्छेले पनि थाहा पाइसक्नु भएको थियो कि यो बाबुले धेरै गीत राम्रो गाउन सक्छ है, बाहिर अलिकति खुलेर गाउन सकेको छैन भन्ने भयो। आज भाइकै कोठामा आएर त पक्कै पनि होइन विशेष नै भन्छ भन्ने लागिरहेको छ।
हजुर
के छ बसाइ चाहिँ यतै रहेछ त्यसो कतिजना बस्ने यता?
हजुर, दुईजना दिदी र म।
कतिजना? ए हो, ए दिदी र भाइ बस्ने। मम्मी बुवा कता हुनुहुन्छ नि?
मम्मी ड्याडी घर हुनुहुन्छ,
ए घरमा हुनुहुन्छ? ए बुवा चाहिँ?
बुवा इन्डिया जानुभयो।
ए ए हो त, ए ए ठिक छ। जे होस् बुवा मम्मीले चाहिँ दुःख गरेर पढाउनु भएको छ होइन, पढ्नु पनि पऱ्यो। यसो अब आफूसँग भएको प्रतिभा पनि बाहिर देखाउनु पऱ्यो भनेर हामीले होइन अब यसो भाइको गीत भिडियो ल्याइरहेको छौँ। अब यसो हामी गरौँ न त होइन, अब धेरै ढिला के गर्नु होइन भाइ, यसो भाइले हतार पनि के अरे पढ्ने मान्छेले डिस्टर्ब पनि धेरै होला, त्यही भएर छोटो मिठो गीत चाहिँ यस्तो झ्याप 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 लगाएर झ्याप झ्याप लगाएर गरिहाल्नुपर्छ है त।
हुन्छ हुन्छ, अब स्किप गरौँ।
म सबैलाई स्वागत गर्न चाहन्छु। सम्पूर्ण दर्शकहरूले देखिरहनु भएको छ। अस्ति चाहिँ भाइलाई चाहिँ स्कुलको कलेजको ड्रेसमा देख्दाखेरि अलिकति कहिलेकाहीँ कन्फ्युज हुनुभयो कि नवीन भाइ हुनुहुन्छ उहाँ चाहिँ। अनि अस्ति यस्तो राम्रो गीत गाउनुभयो, दर्शकहरूले यति धेरै माया गर्नुभयो, सबैले चाहिँ उहाँको गीत सुन्नुपर्छ भनेर मलाई धेरैजना व्यक्तिहरूले पनि रिक्वेस्ट गर्नुभयो, अर्को ल्याउनुपर्छ है, छिटो ल्याउनुपर्छ भन्नुभयो। र सँगसँगै मैले त्यो भिडियोमा पनि भाइको अर्को गीत चाहिँ हामी रुममै गएर सुन्छौँ है भनिरहेको पनि थिएँ। र आज त्यो दिन चाहिँ अलिकति छोटो भएको कारणले गर्दाखेरि समय अलिकति राति पर्न लागिसकेको थियो। आज चाहिँ भाइसँग चाहिँ म रुममै आएर यस्तो मजाको कुराकानी गर्न चाहन्छु। भाइले चाहिँ आज विशेष गरेर सङ्गीत यात्रा लगायतको पारिवारिक सबै कुरा चाहिँ म सुन्न चाहन्छु। भाइले म सर्वप्रथम भाइकै रुममा आएर चाहिँ स्वागत गर्न चाहन्छु आजको अन्तर्वार्तामा। भाइले चाहिँ मलाई अगाडि स्वागत गरिसके, म चाहिँ भाइलाई चाहिँ आजको अन्तर्वार्तामा स्वागत गर्न चाहन्छु। भाइ स्वागत छ है,
एकदमै धन्यवाद दाइ।
आराम हुनुहुन्छ नि?
हजुर एकदम।
अनि कस्तो चलिरहेको छ आज तपाईँले, अरू के भइरहेको छ?
आजभोलि त्यही हो, पढाइ चलिरहेको छ, सङ्गीत एक ठाउँमा छ, चलिरहेकै छ।
ए सँगसँगै पढाइ सँगसँगै सङ्गीतलाई पनि लिइराख्नु भएको छ होइन?
हजुर।
अनि के छ, अस्ति जुन भिडियो हाम्रो सामाजिक सञ्जालमा पोस्ट भयो अनि थुप्रै दर्शकहरूले चाहिँ माया गर्नुभयो, नचिनेको टाढा टाढाको मान्छेहरूले पनि यति धेरै राम्रोसँग तपाईँलाई सपोर्टको लागि चाहिँ माया गर्नुभएको छ, कमेन्टमा चाहिँ शुभकामना दिनुभएको छ, सल्लाह दिनुभएको छ। त्यो देख्दाखेरि तपाईँलाई कस्तो महसुस भयो?
एकदम हृदयदेखि नै खुसी लाग्छ।
है है
अब नचिनेको मान्छेहरूले पनि सेयर गरिराख्नु भएको हुन्छ नि त, अब खुसी लाग्छ।
है। ए अनि आफूलाई हुन्छ नि त, अहिलेसम्म तपाईँको प्रतिभा आफैसँग थियो, अलिकति आफूले गीत गरेर सामाजिक सञ्जालमा त तपाईँले पोस्ट व्यक्तिगत रूपमा गरे पनि अब एउटा पब्लिकमा चाहिँ हाम्रो अन्तर्वार्तामा गएको कारणले गर्दाखेरि थुप्रै मानिसहरूले कमेन्ट गर्दाखेरि ओहो अब त मैले दर्शकहरूको मन पनि जित्न सक्ने रहेछु, धेरैले माया गर्नुभएको छ, भोलि चाहिँ मलाई यसरी नै माया गर्न सक्नुभयो भने अझै मैले चाहिँ निखारेर चाहिँ सङ्गीत क्षेत्रमा लाग्न सकेँ भने सम्भावना राम्रो रहेछ। आफूसँग भएको विशेष गरी त सङ्गीतमा रुचि भएको मान्छेको त माया पायो भने त आफूलाई अझै झन् अगाडि बढ्नको लागि चाहिँ प्रेरणा मिल्ने भएको कारणले के छ आफूलाई अहिलेसम्म के सोचिरहेको छ त्यो पछाडिको भिडियो पछाडिको चाहिँ कुरामा?
अब पहिला पहिला अलि हल्का यो भिडियोले चाहिँ अलि सहयोग नै गरेको छ है, अलि धेरै सामु चिनाउन। बाटोमा हिँड्दाखेरि पनि अब यो नवीन होइन र भन्दा एकदम खुसी लागेको थियो क्या अस्ति भिडियो भइसकेपछि हो।
ए त्यो भिडियो भइसकेपछि हो? ए चिन्न थालिसक्नुभयो है?
अनि
ए
यो नवीन होइन र भन्दा एकदम खुसी लाग्थ्यो। अनि त्यस्तै सपोर्ट, अरूको सपोर्ट देखेर चाहिँ एकदम अझै मेहनत गर्न मन लाग्छ, सङ्गीतमै अझै केही गर्छु जस्तो लाग्छ।
ए
अब
है। अस्ति पनि हामीले अन्तर्वार्ता गरिरहेको थियौँ, त्यो पछाडि चाहिँ एकजना आमाले सुन्नुभएको रहेछ क्या तपाईँको आवाज हाम्रो अन्तर्वार्ता भएको। हामी पछाडि त्यो सकेर पछाडि गइसकेका थियौँ। त्यसपछि चाहिँ अगाडि गीत गाउने बाबु को हो, यस्तो राम्रो लागिरहेछ, म हेर्न चाहन्थेँ, कहाँ छन् भनेर तपाईँ चाहिँ गइसक्नु भएको थियो होइन? अनि कहिले आउँछ कहाँ आउँछ भन्नुभएको थियो कि उहाँले। अब बुढी आमा हुनुहुन्थ्यो होइन, अब हामीले चाहिँ त्यति छिटो उहाँलाई देखाउने कुरा पनि थिएन, सामाजिक सञ्जालमा हेर्नुभयो कि भएन होइन, हेर्नुभएको भयो भने कमेन्ट गर्नुहोला। र धेरै तपाईँको त्यो आवाजको टोन सुजन चापागाईको टोन जस्तो होइन, यस्तो राम्रो लाग्ने सबैले भन्नुभएको छ। अनि सुजन चापागाईको तपाईँ त्यो दिन मैले धेरै सोधिनँ नै, कसो ठुलै फ्यान हो कि क्या हो तपाईँ त?
अब पहिलादेखि नै सुन्थेँ सुशान्त तपाईँको गीत, अब अहिलेसम्म सुनिरहेको छु।
तपाईँले पहिलो गीत कुन थियो होला उहाँको गीत सुनेको?
उहाँको गीत चाहिँ उ त्यो लजाएर वाला थियो नि, त्यो वाला।
ए हो, एक्लै किन बस्योमा होइन, मलाई पनि राम्रो लाग्छ त्यो गीत त, म सुनिराखेको हुन्थेँ पहिला पहिला, डाउनलोड गरेर पनि सुन्थेँ होइन, राम्रो लाग्छ।
हजुर
धेरै कुरा हामी चाहिँ गीत सँगसँगै गर्ने नै छौँ होइन। अनि अलिकति मैले पारिवारिक कुरा जोडिहालौँ न अहिले पनि होइन।
हुन्छ।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा 3 भाइ बहिनी छौँ अनि 2टा ड्याडी मम्मी।
ए अनि बुवाले चाहिँ सपोर्ट गर्नुहुँदो रहेछ त यसमा होइन, तपाईँलाई गीत सित गाउने कस्तो?
हजुर एकदम बुवाले मम्मीले सबै फ्यामिलीबाट पुरै सपोर्ट छ फुल।
ए अनि तपाईँले जस्तो गीत गाउँदाखेरि बाबु पढ्ने यो उमेर हो, पढ, अहिले चाहिँ भोलि गीत गाएर हुँदैन, अहिले पढ्नुपर्छ भन्ने कुरा हुन्छ कि पढाइले सँगसँगै चाहिँ गीत पनि गाउनुपर्छ भन्ने कुरामा के छ कस्तो छ?
अब पढाइ पनि फेरि साइन्स हो, त्योमा गाह्रै हुन्छ नि त। सो अहिले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पढाइ सँगसँगै अलिअलि अलिअलि मात्रै रियाज गर्ने, बट अहिले बढी पढाइ नै गर भन्नुहुन्छ अहिले चाहिँ।
ए रियाज पनि गरिरहनु भएको छ। के छ अरू तपाईँले जस्तो हुन्छ नि गीतासिता केटाहरूले गीत गाउने मान्छेले त प्रायः किनिरहेको हुन्छ होइन, त्यस्तो त्यस्तो के छ कस्तो छ?
गिटार हार्मोनियम किनिदिनु भएको मलाई घरबाट।
ए हो, ओहो, त्यसो भए त झन् परिवारबाट कति सहयोग रहेछ भन्ने कुरा त थाहा भइसक्यो नि होइन। के छ आज हामी त्यसमै गाउन सक्छौँ त? अस्ति हामीले खुल्ला टोनमा गायौँ होइन, आज के छ सकिन्छ?
हजुर सकिन्छ। हजुर
ए ल हुन्छ नि त है, त्यसमा गाउनु त कहाँ छ हेरौँ न।
ऊ यहीँ पछाडिपट्टि छ।
ए हो र, ए यता पो रहेछ नि त, खै खै खै, ओहो, हार्मोनियम त यस्तो ठुलै रहेछ नि है।
हजुर,
आहा, कस्तो दामी है। बुवाले चाहिँ कहिले किनिदिनु भयो?
यो चाहिँ 3-4 वर्ष 5 वर्ष हुन लाग्यो क्या,
ए हो र, ओहो कस्तो सपोर्टेड हुनुहुँदो रहेछ घरमा।
4 वर्ष भयो क्या, 4 वर्ष।
ए ल बसेरै गाउनु त अब होइन।
हजुर हुन्छ
अब गीत गाउने मान्छेको लागि त अस्ति पनि गीत सुनिसकेको कारणले गर्दाखेरि कति बेला गीत आउँछ गीत आउँछ भनेर प्रतीक्षा गरिरहनु भएको थियो भने आज त अवश्य पनि तपाईँहरूले चाहिँ कति बेला गीत गाउँछ गाउँछ भन्ने पनि लागिरहेको होला। त्यसैले गर्दाखेरि हामी गीत नै सुन्छौँ नि है भाइ।
हुन्छ।
हस्, ओके सुरु गरौँ न त है। ओके
पहिला हल्कै सारे गाउँ पदनिसँग गर्छु नि पहिला सुरुमा। अब
ओके ओके, हुन्छ हुन्छ।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। आ हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका ती आँखाहरू झन् हेरिरहँ झैँ बनाउँछन्, खुलेका केशहरूले फेरि बासना गुलाब झैँ छर्दछन्। म हराएँ, म हराएँ, यिनमै डुबी म हराएँ, मधोस भइकन थाहा नपाइकन म हराएँ, म हराएँ। Thank you.
आहा, कस्तो है, म त सुनेको सुनै भइसकेँ क्या, यति राम्रो गीत गाउनुहुन्छ। आहा, अब यस्तो गीत गाउने मान्छेहरूलाई हामीले भनेको चाहिँ दर्शकहरूले जति धेरै माया दिनुहुन्छ उहाँहरूको यात्रा पनि अगाडि पक्कै पनि बढ्छ। विशेष गरेर त नवप्रतिभाहरूको लागि एउटा कलाकार भनेको राष्ट्रको गहना नै हो। यो हाम्रो राष्ट्रिय गहनाको लागि चाहिँ हामीले माया पनि गरिदिनुपर्छ होइन। त्यसरी जसरी एउटा नारीलाई जसरी होइन हुन्छ नि मेकअप लगाएको विभिन्न चुरा पोतीले कसरी सजावटले कति राम्रो देखिन्छ, त्यस्तै देशको पहिचान भनेको नै एउटा कलाकारको पनि हो होइन। त्यसैले गर्दाखेरि पक्कै पनि यस्तो नवप्रतिभाहरूलाई संरक्षणको लागि यहाँहरूको माया रहनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दछु। र हामीलाई धेरै कुरा त थाहा नै भइसकेको छ। अस्ति जुन हाम्रो पहिलो अन्तर्वार्ता आयो त्यसमा चाहिँ धेरै मान्छेले चाहिँ प्रतीक्षा पनि गरिरहनु भएको छ भने अब केहीको लागि त्यो भिडियो त्यहाँसम्म नपुगेकोहरूको लागि पनि सबैले सेयर गरेर सबैलाई पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास पनि लागिरहेको छ। कति वर्षदेखि तपाईँ गीत गाउन सुरु गर्नुभयो?
हजुर, म चाहिँ त्यही 7-8 वर्षदेखि नै हो।
ए अनि त्यति बेला के थियो गीत गाउनको लागि त हामीले, किनभने ससानो बालबालिका हुँदाखेरि त कसैको गीत गाएको सुनेको होइन, त्यस्तो त्यस्तो देख्यो भने हामीलाई गीत गाउन सुरु गर्ने हो, त्यसपछि अलि राम्रो गाउँदा गाउँदै सिक्ने त हो नि होइन।
हजुर
त्यति बेला के थियो हामीलाई चाहिँ गीत सुन्नको लागि रेडियो, गीत, मोबाइल होइन हुन्छ नि, के थियो त्यति बेला?
हजुर, पहिला चाहिँ रेडियो थियो, अनि ड्याडी मम्मीको टुकटुक मोबाइल हुन्छ नि त्यो सानो, त्यो पनि थियो।
हो ए ए ए अनि कस्तो थियो सानो हुँदाखेरि चाहिँ वन जङ्गलमा जाने, गीत सित गाउने कस्तो थियो त्यति बेला? साथीहरूसँग चाहिँ माछा मार्न जाने होइन?
हजुर, खोलामा जाँदाखेरि नि सुन्थेँ मैले त।
ए गाई भैँसी हेर्न जाँदाखेरि, बाख्रा हेर्न जाँदाखेरि वनमा नाच्ने गाउने हुन्थ्यो होला है।
अनि
ए ल ठिक छ। अनि आज अर्को गीत चाहिँ अब होइन दर्शकहरूको लागि यसो सुनाउनु पर्ने नै हुन्छ, तपाईँले धेरै गीत आज सुन्छु भन्ने मलाई लागिरहेछ, ल सुनाइदिनु न ल।
हजुर हुन्छ।
अस्ति भूमिकाको छोटो गीत थियो।
माथि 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 पन्थरमा टिका घाम भो, नमसरी गरी लै जाऊ मुटु तिम्रै नाम सुसाउँदै देउरालीले मिठो गीत गायो, हिउँले सरी त्यो कलेजी पिरतीले पायो। Thank you.
हा कस्तो थाहा नै हुन्न यस्तो सङ्गीतभित्र होइन। म त गीत त गाउने त्यति होइन, त्यति भन्दाखेरि कहिले अलिअलि गाउँछ कि भन्ने लाग्छ होला, अलिअलि गाउँथेँ म पनि। तर सुन्न चाहिँ म धेरै सुन्छु होइन गीतहरू चाहिँ यसो समय भएको बेला। तर यस्तो राम्रो टोनहरूमा अहिले त गीत तपाईँले गाउँदाखेरि यस्तो थाहा नै हुँदो रहेछ कि अरू सबै विचारहरू ठप्प भएर बस्दैन, गीतमा यति डुब्दो रहेछु क्या म त।
हजुर
अनि कस्तो छ अस्तिको जुन अन्तर्वार्ता आइसकेपछि मम्मी बुवाको रेस्पोन्स चाहिँ कस्तो भयो त? हेर्नुभयो होला उहाँहरूले पनि होइन, कस्तो लाग्यो?
हजुर, बाआमालाई त हुन्छ नि त खुसी, अब त्यो भन्नुभएको थियो सबै।
है यत्रो सेयर गएको छ, धेरैले माया गर्नुभएको छ।
हजुर
अनि स्कुलको गुरुहरूले चाहिँ कस्तो गर्नुभयो
हजुर, गुरुहरूले पनि अब साथ सपोर्ट त ठिकै छ भनौँ।
है? तर सेयर भने गर्नुभएको थिएन क्या किन
पहिला चाहिँ एउटा, हजुर खै अब त्यो त पहिला चाहिँ एउटा गुरु हुनुहुन्थ्यो कि अलि 6 क्लासतिर पढ्ने बेलामा उहाँले एकदम साथ सपोर्ट गर्नुहुन्थ्यो एकदम।
होइन? आजभोलि के छ,
आजभोलि उहाँ कता हुनुहुन्छ खै,
स्कुलमा हुनुहुन्न, अर्को स्कुलमा जानुभयो?
स्कुलमा हुनुहुन्न, पढाउनुहुन्न आजकल उहाँले।
त्यो भिडियो देख्नुभयो कि नै?
भिडियो देख्नुभयो, देखेर अस्ति मेसेज पनि गर्नुभएको थियो।
ए हो र।
हजुर,
ए ठिक छ। अब पक्कै पनि धेरै गीतहरू हामीले सुन्ने भनेपछि त अब गीत नै अलिकति बढी फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मलाई चाहिँ सबैभन्दा प्रताप दासको गीत त सबैलाई राम्रै लाग्छ, तर यो चर्केको ऐना छ नि, यो चाहिँ अलि विशेष हल्का।
हजुर हो।
हजुर हस्।
ए ल सुनाउनु त है। हजुर।
हो चर्किएको ऐना सरी फुट्यो हाम्रो माया,
तिमीले घात गरेपछि
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
आहा यस्तो। तर खासमा हुन त गीत आफ्नो आवाज भएपछि सबै गीत गाउन सजिलो नै हुन्छ होला होइन।
हजुर
मलाई चाहिँ यसो तपाईँको आवाज हेर्दाखेरि त हिन्दी पनि गाउन सक्ने होइन, यस्तो यस्तो हुन्छ नि, त्यस्तो चाहिँ भेट्छु क्या मैले आवाजमा।
हजुर
अब म सङ्गीतको गुरु त होइन, तर पनि हामीलाई सुन्दाखेरि यति धेरै यति धेरै राम्रो लाग्छ। पक्कै पनि दर्शकहरूलाई चाहिँ यति राम्रो गीत गाउने मान्छेलाई त साथ सपोर्ट त अवश्य पनि दिन मन लाग्छ नि। यति राम्रो गीत गाउनुहुन्छ, तपाईँको दिदी पनि यहीँनिर बस्नु भएको रहेछ, यसो बोलाउनु पऱ्यो है, दिदीले पनि गाउनु पऱ्यो, दिदी भाइले पनि गीत गाउनु पऱ्यो है।
हजुर हुन्छ,
ल दिदी आइदिनु पऱ्यो यता है त, हजुर पनि ल आउनु न, ट्राई गर्ने त हो नि होइन, जति सकिन्छ त्यो दिने हो।
आउनुहोस्।
हामीले चाहिँ छुट्टै आकाशबाट ल्याएर होइन, आफूबाट आउने प्रतिभाहरू नै हो। ल हजुर चाहिँ यताबाट आउनुहुन्छ कि यताबाट आउनु न, पछाडिबाट है।
के लजाएको होला कि त्यस्तै।
ल आउनु आउनु,
लाज लाग्दैन त नि?
सिरियस भएर बस्नु।
सिरियस भएर बस्नै सक्दिनँ।
भाइलाई के खुवाउनुहुन्छ यस्तो राम्रो गीत गाउन सक्नुहुन्छ, यस्तो राम्रो गीत गाउनुहुन्छ, के खुवाउनुहुन्छ त्यसरी?
त्यही दाल भात तरकारी।
ए हो।
हजुर।
अनि तपाईँले पनि त खानुहुन्छ होला पक्कै पनि त्यही दाल भात तरकारी होइन। अनि तपाईँलाई कस्तो आउँछ गीत गाउन आउँछ त?
अलिअलि।
भाइको गीत सुनेर हो कि भाइलाई सिकाएर हो, कस्तो हो?
खै त्यो त
दुवै भाइ बहिनी सँगै बराबरै गाउनुहुन्छ त? सँगसँगै गाउनुहुन्छ? यो पनि आउँछ, हार्मोनियम आउँछ हजुरलाई?
अलिअलि नै।
आउँदैन? ए ल ठिक छ, गीत गाउनु नि त आज दुवै भाइ बहिनीको होइन। अगाडि ल ट्राई गर्नु, ट्राई गर्नु।
रूपले होइन खैमा
एकछिन।
मनले रोजेको रूपले होइन, मनले रोजेको ओइलेर जाने छैन। हाँसोलाई होइन आँसुलाई चिनेको बगेर जाने छैन। मनलाई बुझाई काटेर नौ डाँडा जानु छ है माया तिमीबाट टाढा, यादले सताउला आँखाहरू रसाउला, भन्न नसके नि त्यो मनलाई थाहा होला। घाम होस् या छाया जोगाउँछु हाम्रो माया, हो हो जोगाउँछु हाम्रो माया।
आहा, कस्तो दुवैजनाले यस्तो राम्रो के अरे दिदी भाइले यस्तो गीत गाउनु हुँदो रहेछ है, राम्रो गाउनु हुँदो रहेछ। पक्कै पनि दर्शकहरूले दुइटै दिदी भाइको चाहिँ माया त्यो आवाजको चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहुनेछ भन्ने मलाई विश्वास लागिरहेको छ। अनि अस्ति भाइको अन्तर्वार्ता आयो अनि थुप्रै दर्शकहरूको माया देख्दाखेरि कस्तो महसुस गर्नुभयो
एकदम खुसी।
है? कस्तो महसुस हुँदो रहेछ आफ्नै भाइले होइन? किनभने हामी चाहिँ धेरै युट्युबहरूमा फेसबुकहरूमा अरूको नै कमेन्ट हेर्छौँ, अरूको भिडियो हेर्छौँ, आज चाहिँ आफ्नै भाइले चाहिँ त्यो अवसर पायो, धेरै माया पायो भन्ने हुन्छ नि, कस्तो लाग्यो
एकदम खुसी लाग्यो।
है? वरपरको आफ्नो साथीहरूले होइन हुन्छ नि, ओहो तिम्रो भाइले कस्तो गीत गाउनुभएको भन्ने हुन्छ नि, त्यस्तो के भन्नु प्रतिक्रिया कस्तो आयो?
भन्नुहुन्छ सधैँ त्यो त एकदम राम्रो, साथीहरू सबैले चिन्छन् मेरो भाइलाई।
हो, पहिले पनि चिन्नुहुन्थ्यो कि अस्तिको अन्तर्वार्ताले पनि चिनायो?
मेरो नजिकको साथीहरूले त पहिले पनि चिन्थे, अनि अलि टाढाकोले चाहिँ अस्तिकोबाट नै।
ए हो, ए ठिक छ, राम्रो मान्छेले सबैले पनि राम्रो भन्छ नै होइन। आजबाट दिदीले पनि दिदीलाई पनि धेरै चिन्नुहुन्छ भन्ने मलाई लागिरहेछ। अस्ति नवीन भाइलाई धेरैले चिनिसक्नु भएको छ, धेरैले चाहिँ प्रतीक्षा गरिरहनु भएको छ उहाँको अन्तर्वार्ता। यति राम्रो कुराकानी भयो होइन। राम्रो मान्छेको राम्रो गीतहरू सुन्न त कति कति मन लागिरहेको छ, तर पनि समयको एउटा पाबन्दीलाई मध्यनजर गर्ने भएको कारणले गर्दाखेरि नै अब हामीले अलिकति छोटोलाई अन्तिमतिर हामीले चाहिँ आजको अन्तर्वार्तामा कुराकानी अन्तिमतिरै नै आइसकेका छौँ। आज चाहिँ अब हाम्रो दुवै दिदीभाइको चाहिँ अलिकति हुन्छ नि दर्शकहरूलाई अब रिक्वेस्ट हुनसक्छ, त्यो कुरामा सम्झिने कसैलाई हुनसक्छ, उहाँहरूसँग चाहिँ हामीले यो कुरा चाहिँ अलिकति म राख्ने समय दिएर आजको अन्तर्वार्ता हामीले यहीँ टुङ्ग्याउने नै छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँहरूले चाहिँ होइन हुन्छ नि आफ्नो रिक्वेस्ट त्यो गरिदिनु पऱ्यो हजुरले है।
अब मैले अहिलेसम्म जति पनि गीतहरू गाएँ नि, जति पनि गायकज्यूहरूको है, अब उहाँहरूको गीत सुनेरै पहिलेदेखि अब हुर्केको, मतलब सुन्दै नै प्र्याक्टिस गर्दै उहाँहरूको है, उहाँहरूको जस्तै बनाउन खोजिन्छ है। अब कुनै दिन आफ्नो पालि आयो भने त्यो त भइहाल्छ नै।
हजुर,
अनि उहाँहरूको गीत सुनेर त्यस्तै उहाँहरू चाहिँ एकदम सम्मानीय हुनुहुन्छ। अनि हजुर एकदम।
सम्मान गर्न चाहनुहुन्छ हजुरले। अनि दर्शकहरूलाई पनि अस्ति धेरै माया पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
अनि उहाँहरूको दर्शकहरूको प्रतिक्रिया जुन थियो तपाईँको कमेन्ट लिस्टमा थियो नि, प्रतिक्रियादेखि एकदम खुसी लाग्यो मलाई चाहिँ।
हजुर, सेयर गर्नुभएको छ तपाईँले।
हजुर एकदम।
अब फेरि पनि यसरी माया गरिदिनु होला भन्ने रिक्वेस्ट छ कि के
हजुर सबैजनाले चाहिँ सेयर गरिदिनु होला राम्रो लाग्छ भने। अब
जस्तो छ होइन, प्रतिक्रिया दिनु होला।
लाइक कमेन्ट प्रतिक्रियाहरू चाहिँ दिन नछोड्नु होला मलाई, किनभने हौसला मिल्छ त्यसले गर्दा अझै सङ्गीतको यात्रामा अझै अझै डुब्न मन लाग्छ नि त।
हजुर
त्यही भएर चाहिँ प्रतिक्रिया दिन नछोड्नु होला, त्यही भन्न चाहन्छु।
हजुर, हजुरले चाहिँ के भन्नुहुन्छ आफ्नो भाइको लागि, आफ्नो लागि पनि गीत गाउनुभएको छ होइन?
मेरो लागि त केही पनि छैन, तर भाइको लागि चाहिँ भाइलाई सानैदेखि एकदम गाउन मन लाग्छ, त्यही भएर एकदम अस्ति नै बहुत राम्रो कमेन्टहरू आइरहेको अनि एकदम अगाडि बढ्न ऊ हुन्छ नि त, आँट आउँछ नि त, त्यही भएर अनि राम्रो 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 लाग्छ भने राम्रो प्रतिक्रिया दिनु होला, अनि त्यसरी त्यही हो।
हजुर हजुर, सेयर गरेर धेरै माझ पुर्याइदिनु होला।
सेयर गर्नु होला धेरै, अनि त्यही हो, अगाडि बढ्न अझै हौसला मिल्छ त्यसले, त्यही भन्न चाहन्छु।
हजुर हजुर, यस्तै यस्तै मिठो मिठो भाइलाई चाहिँ राम्रो आवाज आउने खाना बनाएर खुवाइराख्नु होला है त।
हुन्छ।
अनि सम्पूर्ण दर्शकहरूलाई आजको हाम्रो बसाइ यति नै गर्छु र मलाई चाहिँ धेरै भन्न त मैले आजसम्म भिडियोमा कुनै भिडियोमा पनि भनिरहेको छैन, तर अस्ति अस्ति धेरैजना मान्छेहरूले होइन भिडियो आउने हेर्ने तर फलो नगर्ने कि, अनि तिम्रो भिडियो कहाँ आउँछ, एक दिन आएको थियो त्यसपछि आएन भन्नुहुन्छ होइन। अनि फलो गरिदिनु भयो भने फेसबुक पेजलाई फलो गरिदिनु भयो, टिकटकलाई फलो गरिदिनु भयो, युट्युबलाई सब्सक्राइब गरिदिनु भयो भने तपाईँको नियमित रूपमा चाहिँ तपाईँकोमा आउनेछ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र उहाँहरूसँग चाहिँ अझ समय मिलाएर बेला बेखतमा चाहिँ हामीले धेरै गीतहरू ल्याउने मैले तपाईँहरूलाई कोसिस गरेँ, भने प्रतिज्ञा गरेँ। अझ उहाँको गीतको सङ्गीत यात्रामा चाहिँ हामीले साथ दिने मैले तपाईँहरूलाई भनिसकेँ र तपाईँहरूको मायाले गर्दाखेरि नै उहाँहरूको यात्रा अगाडि बढ्ने हो। त्यसैले तपाईँहरूलाई यति अनुरोध गरेँ, आजको बसाइ यस्तो म यति नै गर्छु र तपाईँले चाहिँ पक्कै पनि उहाँको चाहिँ यस्तो राम्रो प्रतिभा भएको एउटा कर्णालीको उदाउँदो एउटा नवप्रतिभाको एउटा नवगायकलाई तपाईँहरूले पक्कै पनि यो यात्रामा तपाईँहरूले माया गरिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।